नमस्कार, यहाँहरूलाई गेवाली मनोरञ्जन मिडियामा स्वागत छ। आज किचन टिप्स सम्बन्धी हामी खिर रेसिपी बनाउन गइरहेका छौँ। यसको लागि 5 लिटर दुध कराईमा, कराई चाहिँ अलिकति गहिरो हुनुपर्नेछ, त्यसमा उमालिन्छ र दुध उम्लिसकेपछि यहाँ हाम्रो मार्सी चामलको छ, यसलाई चाहिँ त्यसमा राखिन्छ र दुध सुकुन्जेलसम्म यो चामललाई त्यसमा पकाएर र मिठो पार्नको लागि हामीले घिउ र अन्य मरमसला पनि यसमा मिक्स गर्न सक्छौँ र यसलाई आधी घन्टासम्म मजाले पकाएर सुकिसकेपछि चाहिँ हामी राखेर खान सक्छौँ र यसलाई अचारहरूसँग खान सकिन्छ। हाम्रो अचार यतापट्टि रेडी हुँदैछ, त्यसको रेसिपी हामी फेरि अर्को भिडियोमा राख्नेछौँ। आशा छ हजुरहरूले यो खिरको रेसिपी हेरिसकेपछि हजुरहरूलाई पनि खाने इच्छाले आफूले पनि ट्राई गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। हाम्रो दुध उम्लिसकेको छ र दुध उम्लेपछि यसरी म चामल हाल्न गइरहेको छु। यसरी चलाई, डाडुले चलाई पनि राख्नुपर्छ चामल हालिसकेपछि। यसमा मार्सी चामल मात्र होइन, अरू चामलहरू पनि हामीले राख्न सक्छौँ, जुनसुकै चामललाई पनि। आज हामीसँग चाहिँ मार्सी चामल उपलब्ध भएको हुनाले हामीले मार्सी चामल राखेको हो, नभए अरू कुनै राख्दाखेरि पनि फरक पर्दैन। यसरी हामी चलाएर दुध सुकुन्जेलसम्म चाहिँ हामी यसरी पकाउँछौँ। दुध सुक्नुभन्दा अगाडि केही छिन अगाडि चाहिँ हामीले यसमा चिनी र अरू मरमसला जस्तै काजु किसमिसहरू चाहिँ राख्न सक्छौँ। इन्ग्रिडियन्ट्सहरू हुन्छ यसमा राख्नको लागि र अन्य राख्दाखेरि चाहिँ यसको स्वाद अझै मिठो आउँछ। नभए यदि छैन भने चिनी मात्रै, चिनी अथवा एक दुई चम्चा घिउ हालिदिँदाखेरि पनि यो मिठो हुन्छ। दुध उम्लिरहेको छ, चामल पनि राखिसकेका छौँ हामीले, तपाईँहरू देख्न सक्नुहुन्छ। केही बेरसम्म यसरी नै उमालिन्छ र बेला बेलामा डाडुले यसरी चलाइराख्नुपर्छ ताकि यो पिरा नलाओस् भनेर।
खिरमा चिनी राख्ने टाइम भएको छ। चिनी स्वाद अनुसार राख्न सकिन्छ। अनि यो मसलाहरू पनि राख्न सकिन्छ। तपाईहरुले काजु किसमिस अरू धेरै मसलाहरू पनि राख्न सक्नुहुन्छ। अब खिर रेडी भइसकेको छ। खिर तयार भइसकेको छ। अब यसलाई आलुको अचार तरकारीहरूसँग सर्भ गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला।